गयो, बारी पऱ्यो। अहिले त फोन गर्छु बेला बेलामा, मेरो बुढोलाई पनि थाहा,
के भन्नुहुन्छ त उहाँले?
केही पनि भन्दैन। उसले त यति ऊ त्यहाँ मलाई साथी भएर कुरा गरेर, म उसलाई थाहा छ नि त, उसलाई विश्वास छ नि त, मैले त्यस्तो नराम्रो काम गर्नु सक्दैन, मैले उसको विश्वास गर्नु सक्दैन।
अनि उसले चाहिँ कस्तो कुरा गर्छ त?
कसले
बोयफ्रेन्ड एक्सले चाहिँ
केही पनि नै साथी भनेर बोल्छ, माया चाहिँ अस्ति गर्छ, जिन्दगी बिहे गर्दैन भनेर अल्लाह कसम खाएर बस्यो
हो र? केटा भित्रभित्र गइसक्यो कि?
गरे होइन।
अनि उसँग धेरै बोल्दा त फेरि यताको श्रीमान रिसाउनु होला नि
बोल्दैन नि, आज फोन गरेको त्यही त भन्नु नि, कहाँबाट याद आयो तँलाई मासले तँलाई?
है।
आज सुनेर पछि गर्छु भने ल राख मास्टर नबोल्छ मसँग, मास्टरले भनेर कराइदिन्छु म होइन, राख्नु फोन गर्छु पछि। मैले पनि तिमी चाहे जेसुकै गर, गर्लफ्रेन्ड गर, हिँड हिँड भन्छु म त अझ।
तर भन्ने मात्रै हो, फेरि बनाए पछाडि के त
होइन, गर्लफ्रेन्ड बनाऊ, हिँड फ्रिडम हो मैले मेरो बुढोलाई, तर मेरो काममा आउनु भएन के, लुकी तिमी जेसुकै गर न, हेर्नु सुन्लाई।
त्यतिसम्म छ तपाईँको, त्यतिसम्म फ्री दिन सक्नुहुन्छ?
हजुर अँ
त्यो त भन्ने भनाइ मात्रै होला हौ।
भनेको मात्रै होइन दाइ, थाहा पाएर नि मैले केही नगरेको छ के।
हो र?
पछि त्यो केटीले उता फसाउनु लागेपछि मैले बल्ल एक्सन लिएको त्यो केटीमा चाहिँ भएको दमौली।
नै, यहाँ चाहिँ कता आउनु भएको छ?
यहाँ त मेरो सुटिङ, हजुर फिल्मको सुटिङ,
के अहिले एउटा गाडी गइरहेको थियो समथिङ, के को सुटिङ है?
अँ फिल्मको
के फिल्मको के लेखाएको थियो भन्दाखेरि
सुटिङ युनिट देखाएको थियो बल्की।
बल्की हो।
ल म मोडल हो नि त, अनि
ए हो र? ल हेर है, के के गर्नुभएको छ त?
म्युजिक भिडियोहरू गरेँ हो, यो मेरो फर्स्ट प्रोजेक्ट हो फिल्मको।
मुभी हो यो, ठुलो ठुलो पर्दाकै मुभी हो।
अँ हजुर,
कसले बनाउनु लागेको, कताको डाइरेक्टर, निर्माता
यो डाइरेक्टर राहुल बैलाली
कहाँको हुनुहुँदो रहेछ?
यही काठमाडौँको हुनुहुन्छ।
तपाईँ चाहिँ कसरी जोडिन पुग्नुभयो यो प्रोजेक्टसँग?
मेरो लिङ्क भएर मेरो देवर पनि हिरो हो यो मुभीमा,
अनि को को छन् यसमा लिड एक्टरहरू?
लोमा शर्मा, समीप निरौला, अनुप बोहरा, अनि दिपाश्री निरौला, मोहन के हो, अनि त्यसपछि रश्मि भट्ट, विद्या, अलिसा बास्तोला, मेनुका माझी, सविता काफ्ले।
हजुरको के छ यसमा, राम्रै रोल छ?
मेरो त एकछिनको रोल हो यसमा त।
हो र?
मैले अरू मुभीहरू साइन गर्दैछु अब भोलि या पर्सि म साइन गर्दैछु। हजुर होइन, हजुर हो नि औ
हजुर बस्नु
हजुर तुलसीपुरको हो?
तुलसीपुरको हो, यताबाट त छैन होला, उतै हो। तुलसीपुर देखाउँछ र? किन तुलसीपुरतिरको हो र हजुर पनि?
अँ मेरो घर तुलसीपुरै हो नि।
कहाँ?
मेरो महालक्ष्मी मन्दिरनिर,
महालक्ष्मी मन्दिर तल यता गाउँ
टरीगाउँ। Bye bye bye.
हो र?
मेरो पुर्खौली माइत चाहिँ त्यही हो के।
माइती?
हजुर
ए
अहिले चाहिँ सबै यहाँ काठमाडौँ सिफ्ट हुनुभयो।
हो, माइती भाइ परेछ, भाइ होला सायद, बिहे भएन के अरे मेरो। अब आज कति दिदीले कति दिनुहुने हो पुर्ख्यौली भाइलाई दान दक्षिणा?
हजुर हजुर
आज पुर्ख्यौली भाइलाई कति दिनुहुन्छ त दान दक्षिणा, म हेर्छु भन्ने।
कति वर्ष हुनुभयो हजुर?
अब वर्षको कुरै भएन भने बिहे भएन के अरे मेरो।
म त भर्खर 23 वर्ष नि।
वर्षको कुनै त्यो हुँदैन कि, बिहे जसले गर्यो त्यो चाहिँ अगाडि भइसक्यो।
हो र?
म त सिङ्गल, म त 18+ हो। हजुर
ए हजुरले बिहे गर्छ होइन?
होइन नि,
के थरी हजुर चाहिँ?
म पुरी पुरी भन्ने थाहा छ?
हजुर अँ थाहा छ, बाहुन होइन?
हो,
जोगी हो कि बाहुनै हो?
दुईवटा हुन्छ पुरी, बाहुन र जोगी।
हजुर अँ दुईवटा हो।
हजुरलाई थाहा भएको छ? हजुरको कोही बहिनीहरू छन्, दिदीहरू छन्, मेरा मिलाइदिने भए दुइटै हो। उनीहरूले जे मन पराउँछन्, बाहुन मन पराउने भए बाहुनै हो, जोगी मन पराउने जोगी।
मेरो त कोही पनि छैन, म त एउटा छोरी हो नि त।
नै जस्तो अङ्कलको छोरी हो
मेरो अङ्कलको छोरी यताउता कोही पनि छैन,
किन त्यस्तो
कोही पनि छैनन् कि, सबको बिहे भइसक्यो,
त्यस्तो कुरा नगर्नु न यार। म कति ठाउँबाट अभागी भयो मान्नु क्या। कमसेकम दाङ भनेपछि अब चाहिँ मेरो बिहे हुन्छ कि लभ पर्छ कि भन्ने खुसी भएको हेर फेरि।
सबको बिहे भइसक्यो दाङमा।
त्यसो नगर्नु न।
मभन्दा ठुलो दिदीहरू हो, दिदीहरू सबको बिहे भइसक्यो।
कति टाइममै बिहे गरेको त क्या अनि तपाईँहरूले?
अब एउटा दिदी बस्नु भएको थियो, अस्ति भर्खर बिहे भएको।
त्यसो नगर्नु न, बिहा भइसक्यो, सुन्दर पनि हालिसक्नुभयो,
अँ ए बिहे नै भएको धुमधामसँग।
नभएको भए रोक्न हुन्थ्यो। मास्क ल्याउनु भएको छैन?
हजुर
मास्क चाहिँ चाहिन्छ होइन, मास्क र चस्मा यो बाटोमा अनिवार्य। अहिले चाहिँ तपाईँको घर चाहिँ यतै,
अँ कलङ्की बस्छु म अहिले, म मेरो हस्बेन्ड।
यो चाहिँ कता यहाँ
बिहे चाहिँ भएको दमौली।
नै यहाँ चाहिँ कता आउनु भएको छ?
यहाँको मेरो सुटिङ। हजुर फिल्मको सुटिङ।
के अहिले एउटा गाडी गइरहेको थियो समथिङ, के को सुटिङ है?
अँ फिल्मको
के फिल्मले के लेखाएको थियो भन्दाखेरि
सुटिङ युनिट देखाएको थियो बल्की।
बल्की हो। बल्की तुलसीपुरको मान्छे तपाईँ सुटिङ गर्नुहुन्छ?
ल म मोडल हो नि त। अनि
ए हो र, ल हेर है के के गर्नुभएको छ त।
म्युजिक भिडियोहरू गरेँ हो, यो मेरो फर्स्ट प्रोजेक्ट हो फिल्मको।
मुभी हो यो, ठुलो ठुलो पर्दाकै मुभी हो।
अँ हजुर
कसले बनाउनु लागेको, कताको डाइरेक्टर, निर्माण
यो डाइरेक्टर राहुल बैलाली,
कहाँको हुनुहुँदो रहेछ?
यही काठमाडौँको हुनुहुन्छ।
तपाईँ चाहिँ कसरी जोडिन पुग्नुभयो यो प्रोजेक्टसँग?
मेरो लिङ्क भएर मेरो देवर पनि हिरो हो यो मुभीमा,
ए हजुरको देवरको नाम
लोमस शर्मा।
गोमस शर्मा।
हजुर
ए अनि को को छन् यसमा लिड एक्टरहरू?
लोमस शर्मा, समीप निरौला, अनुप बोहरा, अनि दिपाश्री निरौला, मोहन के हो, अनि त्यसपछि रश्मि भट्ट, विद्या, अलिसा बास्तोला, मेनुका माझी, सविता काफ्ले।
हजुरको के छ यसमा, राम्रै रोल छ?
मेरो त एकछिनको रोल हो यसमा त।
हो र,
मैले अरू मुभीहरू साइन गर्दैछु अब भोलि या पर्सि म साइन गर्दैछु
हिरोइनको कि?
हिरोइनको।
हो र, डेब्यु हान्ने, हिरोइनको डेब्यु हान्ने हुनुहुन्छ?
हजुर अँ हजुर लिड रोलै मेरो हुन्छ।
के कुन मुभी
अब त्यो थाहा छैन दाइ मलाई पनि, दाइ नै भन्छु।
भाइ?
अब बल्ल आउँदैछ, भोलि साइन गर्ने नत्र पर्सि भने म भ्याउँदै भ्याएन पार्नलाई।
ए हजुरको म्युजिक भिडियोहरू चाहिँ के केमा छन्, कुन कुन छन् चलेका, अलिकति हामीले कहाँ हेर्न पाउँछौँ,
मेलिना चौहानको गानाहरू छ,
कुन कुन गर्नुभएको छ भन्नु त म हेर्छु।
सिंहको कुनै जोक नोटमा टिकेको माया, अझ के के हो, के के नाम पनि थाहा छैन।
भनेपछि गरेको
गोर्खे कुकुरी भिडियो हेर्नु भएको? गोर्खे कुकुरी
त्यसमा तपाईँले गर्नुभयो?
त्यो चाहिँ मेरो देवरको,
ए देवरको
उसले डाइरेक्ट गरेको अनि ऊ आफै खेलेको। त्यो जुन बिचमा आउँछ नि के भन्छ अरे, लाउरे गाडीमा चढ्दाखेरि लाउरेको टोपी लगाएको अनि दारीमाथि छोडेको, उयो मेरो देवर।
ल है
उसको ड्याडीको डेथ भएर दमौली गएको छ हिजो, मेरो कान्छो ससुराको।
ए
अनि म चाहिँ जानु पाएन कि, म यसमा मेकअप आर्टिस्ट पनि हो फेरि।
ए अनि धेरै जसो बिहेपछि चाहिँ श्रीमानहरूले सपोर्ट गर्दैनन् भन्छन्,
मेरो त फुल्ली सपोर्ट छ।
है? यही क्षेत्रमै हुनुहुन्छ उहाँ पनि,
छैन, ऊ त दिल्लीको, उसको त दिल्लीमा उहाँ क्लोथिङ ब्रान्ड छ, क्लोथिङ ब्रान्ड, कपडाको ब्रान्ड।
क्लोथिङ ब्रान्ड। ए अनि कसरी भ्याउनुहुन्छ त यहाँ बस्नु?
यहाँ त उता मान्छेहरू छन् राखेको हेर्नलाई, यहाँ पनि यहीँ काठमाडौँमा पनि कुलेश्वरमा डिजिटल मार्केटिङ आफै अफिस IT गरेको, त्यहाँबाट पनि पैसा आउँछ। घरमा बसी बसी 40,000 50,000 यतिकै कमाइदिन्छ महिनाको।
र लौ हेर कति भाग्यमानी
अनि केही कुरामा रोकटोक यताउति सबै छैन।
है, त्यति धेरै राम्रो हो नि। त्यतिको सपोर्ट गर्ने मान्छे पाए त अनि धेरै राम्रो हो नि त। राम्रोसँग अगाडि बढ्नु, धेरै धेरै शुभकामना छ।
दाङको मान्छे अगाडि बढेको देख्न पाइयोस्, हाम्रो चेली माइती होइन त, हामी राम्रो गर्दै जानु होला। सक्नुहुन्छ भने यो माइती गाउँले भाइको लभ पर्न सकेन, बिहे हुन सकेन, एक दुई छोराले खोजिदिनु होला।
अरूले खोजेर हुँदैन कि दाइ, आफै खोज्नुपर्छ।
आफूले खोजेर भेटिन्न नि त, कहाँ जानुपर्छ खोज्नलाई?
भेटिहाल्छ नि, फेसबुकमा यसो हेर्ने।
फेसबुकमा त कसैले पठाउँछ, म्यासेज चिने त गर्दैन। ए राणाबान भन्न भने डर छ।
हजुर,
अस्ति एउटालाई म्यासेज पठाएको, के छ हलो हाई गरेको, ए राणाबान कसलाई बोलाइरहेको छ रे, के भन्नु त्यस्तो। अनि मुभीको सुटिङहरू कस्तो हुँदो रहेछ, केही कुराहरू सेयर गर्नु न।
राम्रो भइरहेछ।
कति दिन भयो हजुर यसमा मेकअप आर्टिस्ट पनि भन्नुभयो भन्नु,
हजुर, आज ट्याक्कै 9-10 दिन भयो सुटिङ भएको।
अनि कुन कुन ठाउँ लोकेसन सुट हानिरहेछ?
पहिला उहाँ के भन्छ अरे चोबार माथि डाँडामा, अनि त्यसपछि अहिले यहाँ माछा पोखरी, अहिले माछा पोखरीसँगै छ। भोलिबाट कहाँ हुन्छ?
भनेको कति दिनको सेड्युल रहेछ यसको?
35देखि 40 दिनको, खासमा 30 दिनको सेड्युल हो, तर अहिले मेरो देवरको गाडी बितेर मेरो दिन त भएको, अरू अरूको सब पुगेर त्यसपछि बाबु गाडी लगातार गर्नु।
अब के हो त, इन्डस्ट्रीमा त पैसा दिन गाह्रो छ टिक्न भन्छन् मान्छेहरू।
हजुर,
इन्डस्ट्रीमा पैसा दिन त चल्न धेरै गाह्रो छ, हिरो होस् हिरोइन होस् जे होस् खेल्न
हो नि, पैसा टाइममा दिँदैन नि त दिन चाहिँ।
होइन,
तर नेपालमा त्यस्तो हुन्छ, इन्डियाहरूमा त्यस्तो हुँदैन
यहाँनिर चाहिँ पैसा आफै हालेर खेल्नुपर्छ भन्छ नि त मान्छेहरू,
है।
होइन र? सुरु सुरुमा रे चलिसकेपछि त एउटा ब्रान्ड बनिहाल्छ भन्छ नि।
अब पहिला मोडल हुनु पऱ्यो, मोडलिङ खेल्नु पऱ्यो, त्यसपछि अनि अफरहरू पाइहाल्छ।
हो है। कतिवटा म्युजिक भिडियो गर्नु पऱ्यो हजुरले?
4-5वटा गरेको,
ए धेरै त गर्नु गाह्रो हुन्छ है त्यसो भए।
धेरै त गरेको छैन। मैले वेब सिरिजहरू गरेको दुइटा, रिलिज भएको छैन।
ए कुन कुन रिलिज भएन?
एउटा बोक्सी भन्ने हररै हो फेरि, हरर हो एउटा बोक्सी भन्ने, अर्को चाहिँ कलम।
ए हरर है, ल यो पनि रिलिज भएन।
दुइटै रिलिज भएको छैन।
अनि कस्तो थिएटरहरू पनि गर्नुभयो कि?
हजुर, गरेको छैन।
थिएटरहरूतिर पनि काम गर्न मन छ कि छैन?
अनि कार्टुन प्रिन्सको गरेको साथी भर्सेस ग्याङ।
ए अनि धेरै ठाउँ हात हालिसक्नु भएको रहेछ नि त नि। अनि यो भाइलाई पनि कतैतिर यसो छ्याक्क छुस्स देखाउनु पऱ्यो हो अनुहार
हामीले त पाउनु गाह्रो हुन्छ,
है,
हामीले त पाउनु गाह्रो हुन्छ अहिले।
किन होला क्या त्यो?
अहिले चाहिँ मेरो भट्टा भट्टा माइला मैले नभ्याएर गरेँ होइन। हाम्रो यो फिल्म सकिने बित्तिकै 5वटा प्रोजेक्ट मेरो र मेरो देवरको सँगै छ, म्युजिक भिडियो दुईजना।
है। अनि यो भाइलाई पनि कतै छ्याक्क देखाइदिनु पऱ्यो क्या र। हामी पनि घर भनौँला घरतिर है, हेर बा तिम्रो छोरो पठाउ मात्रै गर्दैन, यस्ता ठाउँमा देखेको क्या कुरा गर्छौ भनौँला। हामी म पर्लान् बा आमा, त्यति गरिदिनु न त लौ न।
मेरो त सुरुमा स्टार्टिङ गर्दा त मलाई त मारिसकेको थियो नि घरकाले, ए यस्तो काम गर्ने, यस्तो राति राति नै सुटिङ हुने यता उता भनेर।
किन पछि कसरी मनाउनु भयो त?
पछि बिस्तारै बिस्तारै गर्दै गएँ, अनि ठुलो ठुलो पर्दामा अब यताउता युट्युबहरूमा आउँदै गएपछि देखाइदिने, त्यसरी खुसी हुन लागेँ।
ओहो, छोरीहरूले त्यस्तो ठाउँमा देखियो भने त राम्रो खुसी मान्ने भइहाल्यो नि होइन? हो है, राम्रो हो।
एकचोटि तरकारी खायो त अभागिनी त मरिजा गएर तँलाई के काम नगर भन्ने भनेको थिएँ, त्यही काम गर्नु पर्ने कि भन्दै गाली गर्दै गरेको थिएँ घरकाले।
अहिले कता बस्नुहुन्छ अरे काठमाडौँ उहाँहरू?
मम्मीहरू काँडागाडी
हामी फुलेश्वरपट्टि हो हजुर।
हामी हामी
होइन, अहिले हामी जाँदाखेरि यो खोलै जाँदा कसो होला?
नजाने खोले खोला यतै जाँदा।
कालीमाटी पुगेर हो।
बाहिरबाट हेर्दाखेरि जस्तो देखिन्छ नि फिल्म सुटिङ त्यस्तो हुँदैन
दाइ गाह्रो हुन्छ भन्ने मात्रै हो मान्छेलाई, कम गाह्रो छ, गरेको मान्छेलाई थाहा हुन्छ।
है।
म त भन्छु मान्छेले किन काम गर्छ होला, नगरेकै ठिक छ बरु।
है, त्यति धेरै गाह्रो हेर्दाखेरि त राम्रै सजिलै गरे
बरु अरू ठाउँमा गएर काम गर्ने हो भने बरु एकछिन त रेस्ट गर्न पाइन्छ, यहाँ त गरी गरी पाउँदैन।
है।
अन्त मेकअप आर्टिस्टलाई झन् यति गाह्रो छ। पल्साले के भन्छ अरे, उसलाई एक एकछिनमा ऐना देखाइरहनु पर्छ पल्सालाई।
किन त्यस्तो, किन त्यस्तो लुक्स बिग्रियो भनेर?
नाइ, एक्सप्रेसनहरू चाहिँ ऐनामा हेरेर गर्ने के उसले।
रेट त 3 लाख भन्छ नि त उसको, रेट त 3 लाख पुगिसक्यो भन्छ नि त।
हजुर खै कति पुग्छ
पल्सासँग पनि काम गर्नु हो।
गरेको छैन मैले, सुनेको मैले। 5:30 बजी सकिने आउने बस गरेर। कि लोमस भनेको यी हो।
ए जेवर भनेको
लोमस
खासै ह्यान्डसम हुनुहुन्छ त।
कि अहिले सकाल सकाल काटेर
कतिवटा मुभी गर्नुभयो होला?
उसले 700वटा म्युजिक भिडियो गरिसक्यो।
700?
हजुर,
आमा,
7 वर्षमा 700 भन्दा बढी गरिसक्यो होला।
एक वर्षमा 100वटा
महिनामै उसको 5वटा 6वटा परिदिन्छ कुनै बेला।
है। डाइरेक्सन पनि आफै गर्ने। फिल्म खेल्न गाह्रो, हेर्न सजिलो रहेको छ
हेर्न सजिलो दाइ, हेरेर भन्नलाई के भन्छ अरे, त्यो त हो, ए राम्रो छैन ऊ भन्न मात्रै सजिलो हो दाइ, मेकिङमा यस्तो टाइम लाग्छ।
है। लगानी पनि त्यत्रो लाग्छ भन्छ नि, साँच्चै होला त, करोडौँ लाग्छ भन्छ नि त। त्यत्रो केमा लाग्दो रहेछ खास?
हेलो, घर जाने हो, रुममा जाने हो, बाटोमा हो कि? आज पुरै म मुस्लिम जस्तो, पुरै म मुस्लिम जस्तो देखिरहेको। म पुरै मुस्लिम जस्तो देखिरहेको छु, हेर न। स्कुटीमा गइरहेको छु। किन आज बल्ल याद आयो? कहिले कहिले टिकट काटिकन आउनु?
हजुर, एक्सरे। अनि श्रीमान हुँदा हुँदै एक्सन पनि कुरा गरिदिनुहुन्छ?
मेरो लप्पर गएको थियो, अनि मेरो बिहेभन्दा 10 दिन अगाडि म फेरि रिटर्न ब्याक भयो दुबई। मेरो घरकाले झ्याप्पै बिहे गरिदियो नि।
ट्याप्पै घरकाली गरेर कहाँ हुन्छ, तपाईँले नमानेर त हुँदैन होला नि त।
दाइ मेरो कहानी सुन्नु भने तपाईँ रुनुहुन्छ एकछिन बसेर।
किन क्या त्यस्तो के हो खास भन्नु न।
झ्याप्पै बिहे गरिदिएर कि मलाई थाहा नदिकन उसको मेरो हस्बेन्डको बहिनीको चाहिँ बिहे थियो, मेरो हस्बेन्ड भनेको फ्यामिली फ्रेन्ड हो कि। अनि त्यसपछि उसलाई चाहिँ 7 वर्ष अगाडिबाट मन परेको म, अनि ठ्याक्कै 8 वर्ष भयो अहिले उसलाई मन परेको। अनि घरमा कुरा गरेको, अब रक्सी चुरोट केही पनि नखाने सोझो है, अहिलेको जमानामा त्यस्तो सोझो केटा बोका पाउन कहाँ सकिन्छ र भनेर आफै भित्रभित्र कुरा गरेर फ्यामिलीहरू, उसको बहिनीको बिहे थियो मन्दिरमा असारको 21 गते, त्यही दिन मेरो पनि गर्छ।
है
अनि
तपाईँले कसरी मान्नुभयो त? त्यसो 6-7 वर्षको लभ परे भए, 6-7 वर्षको लभ मात्रै परे
हजुर उसले चाहिँ 6 वर्ष 7 वर्षबाट वान साइड लभ गरेको कि मेरो बुढोले मलाई।
हजुरको बुढाले चाहिँ तपाईँको जोसँग लभ परेको थियो नि उहाँले चाहिँ भने
उसलाई चाहिँ थाहै थिएन मेरो बिहे भइसक्यो एक्कासी थाहा पाएको उसले।
कति वर्षको रिलेसन थियो हजुरहरूको?
1.5 वर्ष। अब यो वैशाखमा आएपछि बिहे गर्ने कुरा थियो कि। अनि ऊ चाहिँ इन्टरकास्ट हो, ऊ मुस्लिम हो नि त फेरि, म छेत्री।
अनि त्यसलाई भुल्न सक्नुभयो त पुरानोलाई
बिस्तारै बानी पऱ्यो दाइ।
है?
म केही कारणले गर्दा, फ्यामिली प्रब्लमले गर्दा बिचमा डिप्रेसनमा गएको थिएँ। त्यो बिचबाट मलाई निकालेको मेरो हस्बेन्डले हो। त्यो टाइममा साथी बनेर साथ दिएन। अनि औषधि लगातार म बोयफ्रेन्डसँग रिलेसनमा हुँदाखेरि पनि ऊ दुबईबाट भर्खर आएर 10 दिनको लागि मात्रै आएको थियो ईदको लागि, असारको फर्स्ट विकमा। त्यसपछि गइहाल्यो, त्यस्तो भेट पनि भएन हाम्रो। अनि उसँग अब कस्तो भनेपछि उसले नै बिहे भएपछि मेरो बुढोले नै बिहे भएपछि मैले औषधि खान छोडेको क्या, बल्ल डिप्रेसन उसैले मलाई सब दुःखबाट निकालेको। अनि त्यसपछि बिस्तारै बिस्तारै बिर्सिँदै गयो, बानी पऱ्यो। अहिले त फोन गर्छु बेला बेलामा, मेरो बुढोलाई पनि थाहा,
के भन्नुहुन्छ त उहाँले?
केही पनि भन्दैन। उसले त यति ऊ त्यहाँ मलाई साथी भएर कुरा गरेर मलाई उसलाई थाहा छ नि त, उसलाई विश्वास छ नि त, कहिले त्यस्तो नराम्रो काम गर्नु सक्दैन, मैले उसको विश्वास गर्नु सक्दैन।
अनि उसले चाहिँ कस्तो कुरा गर्छ त बोयफ्रेन्ड एक्सले चाहिँ?
कसले केही पनि नै साथी भनेर बोल्छ, माया चाहिँ अति गर्छ, जिन्दगी बिहे गर्दैन भनेर अल्लाह कसम खाएर बस्यो
हो र त्यताभित्रभित्र गइसक्यो कि?
गरे होइन।
अनि उसँग धेरै बोल्दा त फेरि यताको श्रीमान रिसाउनु होला नि
बोल्दैन नि, आज फोन गरेको त्यही त भन्नु नि, कहाँबाट याद आयो तँलाई मासुले मलाई।
है?
आज सुनेर पछि बोल्छु भने ल राख मास्टर नबोल्छ मसँग, मासुले भनेर कराइदिन्छु म होइन, राख्नु फोन गर्छु पछि। म जति रिसाए नि त्यसलाई मुख छाडेर गाली गरे पनि फोन गर्नु छोड्दैन कि फेरि।
ए है, मुस्लिमहरूको माया कडा हुँदो रहेछ
बिहे गरेपछि मैले 3 महिनासम्म ब्लक गरिरहेको थिएँ, जुन नम्बरबाट पनि फोन गर्ने ब्लक गरिदिन्छु फोन गर्ने, ब्लक गरिदिन्छु फोन गर्ने, नयाँ नयाँ नम्बरबाट। पछि ह्या होस् बुढोसँग कन्सल्ट गरेर यसले मलाई वाक्य पार्ने भयो, नम्बर चेन्ज गरेर भएन, कहाँबाट कहाँबाट पाउँछ यसले नम्बर। नम्बर मैले 3 महिनामा दाइ 7वटा 8वटा चेन्ज गरेँ।
है? त्यो थाहा पाइहाल्ने?
अँ खै कसरी थाहा पाउनु।
कसरी थाहा पाउँदो रहेछ त?
अनि पछि अति भएर है, पछि साउन भदौ असोजको लास्टतिर, असोज साउन भदौ कार्तिकतिर, कार्तिकको फर्स्ट विक मम्मीको बर्थडेतिर गर्नु थियो। बुढोले मैले कन्सल्ट गरेर अनि त्यसपछि ल कहिले काहीँ फोन गर्छ यसले, त्यस्तो धेरै पनि फोन गरेर प्रेसर गर्दैन, के गर्ने यसलाई भनेपछि अनब्लक गरिदियो एउटा नम्बरबाट, त्यही नम्बर पुरानो तिम्रो मेरो सिम भएको नम्बर चलाऊ, भोलि गएर केही अप्ठ्यारो पऱ्यो भने पनि तिम्रो साथमा म छु भनेर भनेको मेरो बुढोले।
ए त्यतिसम्म बुझाउ हुनुहुन्छ, साह्रै बुझाउ, भाग्यमानी हो तपाईँ, धेरै नै भाग्य।
हो मैले पनि चाहे जेसुकै गर, गर्लफ्रेन्ड बनाऊ, हिँड हिँड भन्छु म त अझ।
त्यो तर भन्ने मात्रै हो, फेरि बनाए पछाडि के कसो छ?
होइन, गर्लफ्रेन्ड बनाऊ, हिँड, फ्रिडम हो मैले मेरो बुढोलाई। तर मेरो काममा आउनु भएन के, लु कि तिमी जेसुकै गर न, हेर्नु सुन्लाई।
त्यतिसम्म छ तपाईँको, त्यतिसम्म फ्री दिन सक्नुहुन्छ?
हजुर, अँ,
त्यो त भन्ने भनाइ मात्रै होला हौ।
भनेको मात्रै होइन दाइ, थाहा पाएर नि मैले केही नगरेको छ के।
हो र?
पछि त्यो केटीले उता फसाउनु लागेपछि मैले बल्ल एक्सन लिएको त्यो केटीमा।
हामी यहाँबाट फुलेश्वरतिर जाने हो कि कता हो?
अँ, ठिकै छ।
कता सिधा तल?
अँ,
यहाँबाट काट्नु दिनु, यहाँबाट जानु पर्थ्यो। यता मन्दिरबाट जाँदा कसो हुन्छ?
हुन्छ।
तर आजभोलिको दुनियाँमा तपाईँहरूको जस्तो पनि जोडी हुन्छ र जस्तो लाग्छ त मलाई त।
किन दाइ?
उसले पनि बनाओस् मतलब भएन, आफूले पनि बनाओस्, यस्तो त अलिकति।
मैले बनाउँदै बनाउँदैन।